ल साथीहरू नमस्कार। आज हामी यो बर्दिया राजापुर नगरपालिकाको यो बदालपुर गाउँको यो इन्टेकमा आएको छौँ। अनि यो हाम्रो के त चौधरीहरूको टिपिकल डान्स, हाम्रै गाउँका चौधरीहरूको टिपिकल डान्समा हाम्रो पिकनिक छ आज होइन, संयुक्त पिकनिक छ, उहाँहरूको पिकनिक भइरहेछ, त्यसमा हामीहरू आएका छौँ। उहाँहरूको पिकनिक स्टाइल र उहाँहरूको डान्सहरू ड्रेसहरू हामीले तपाईँहरूलाई देखाउनेछौँ साथीहरू है। ल हेर्नुहोस् साथीहरू, हाम्रो यो पिकनिक कार्यक्रम, अब यो खानपिन कार्यक्रम चलिरहेछ अहिले। हेर्नुहोस् यो मासुको उयोहरू बट्लाहरू, हेर्नुहोस् यो जङ्गल छ, यो पिकनिक एरिया हो है। अनि यसमा के त यो पिकनिक चलिरहेछ, हामीले पनि यहाँ खाइसकेका छौँ अहिले पिकनिकमा। अब एकछिनपछि डान्स प्रोग्राम हुन्छ, अनि हजुरहरूलाई के त हामी डान्स देखाउनेछौँ है साथीहरू। अनि हेर्नुहोस् कल्चरल चौधरीको कल्चरल डान्स, एकदम सखिया डान्स देखाउँछौँ।
कल्चरल डान्स हो। अलि देखिने गरी सखिया नाचेको उपलक्ष्यमा
त्यही त होइन, पछि देखाउँला त्यो नाचेपछि। अनि
यहाँ दाजुहरूको सबैको भिडियो बना।
हेर्नुहोस् सबै सबै बनाएको छौँ कि बा। अनि हेर्नुहोस् एकदम टिपिकल ड्रेसमा होइन, एकदम हेर त कस्तो राम्रो ड्रेस छ। अब एकछिनपछि हामी तपाईँहरूलाई डान्स देखाउनेछौँ साथीहरू है। ल साथीहरू, हामीहरू यहाँ हाम्रो साथी यो दिलराज आचार्यजी हुनुहुन्छ, यहाँ हामी यो पिकनिक स्थलमा आइसकेका छौँ। यो चौधरी टिपिकल डान्स र अनि उहाँको बारेमा उहाँ जानकारी दिँदै हुनुहुन्छ। अनि के छ आचार्य सर, के हो उहाँहरूको डान्स, कस्तो दसैँपछि आउँछ कि कस्तो हुन्छ, के छ?
उहाँहरूको चाहिँ के हुन्छ भनेपछि दसैँमा तपाईँको एउटा किताब हुन्छ अरे, त्यो किताब नसकिँदासम्म उहाँहरूले एउटा गीतमा पुरै गीत नाचिरहेको हुनुहुन्छ होइन। त्यसपछि दसैँ समाप्त हुनुभन्दा अगाडि उहाँहरूले एउटा त्यो किताबको गीत चाहिँ पुरा एकदम सकेको हुनुपर्छ।
गीतमा नाच्ने?
गीतमा नाच्ने प्लस अनि गीत गाउने, त्यो एक किसिमको भाका जस्तो हुन्छ के उहाँहरूको। त्यो गाइसकेपछि उहाँहरूले त्यो सकिसकेपछि उहाँहरूको आफ्नो एउटा गाउँघरमा गएर विजयादशमीको उपलक्ष्यमा टिका लाउने अनि नाच गर्ने, रमाइलो गर्ने, त्यो गरिसकेपछि होइन उहाँहरूबाट जति सङ्कलन हुन्छ त्यो रकमबाट उहाँहरूले एउटा आफ्नो पिकनिक स्थलको रूपमा एउटा पिकनिक जस्तो गरेर आयोजना, पिकनिक जस्तो आयोजना गरेर यो हाम्रो बदालपुरको बुढीकुलो शाखा सब होइन, उहाँ आएर उहाँहरू नाच प्रोग्राम गर्दै हुनुहुन्छ।
पिकनिक आयोजना गरेर पिकनिक खाने।
ठिक छ, तपाईँहरू पनि हेरिदिनु होला।
ल त साथीहरू, हामीहरू ठ्याक्कै यो प्रोग्रामको भित्रै छौँ। यहाँ हाम्रो नानी हुनुहुन्छ, नानीको हाम्रो परिचय लिन्छ। नानीको नाम के होला?
आरुषि थारू।
आरसी थारू होइन। अनि यो टिपिकल चौधरी डान्समा नाच्ने हो त नानी आज अहिले? नानी नाच्छन्, हेर्नुहोस् यो एकदम ड्रेस त हेर्नुहोस् त, टिपिकल ड्रेसमा नानी आएकी छन्। अनि नानी कतिमा पढ्नुहुन्छ हजुर?
6।
6मा होइन। ल ठिक छ, हामी साथीहरू एकछिनपछि उहाँहरूको डान्स पनि देखाउने छौँ। हेर्नुहोस् नाना, यो सानसानो नानीहरू हेर्नु त आफ्नो चौधरी ड्रेसमा कति राम्रो, एकदम हेर्नु त कति राम्रो ड्रेस सुहाएको छ हेर्नु त।
कति कति राम्रा छन् चौधरी ड्रेस, गाजल लगाएको हेर्नुहोस् तपाईँहरूले।
अब उहाँहरूको हेर हाँसिराख्नु भएको छ उहाँहरू।
यता यता हेर कान्छी,
अनि एकछिनपछि हामी के गर्छौँ त यो नाचेको भिडियो देखाउँछौँ साथीहरू है हजुरहरूलाई।
सक्नु भयो छैन कि बस्नु, अझ आधा घन्टा लाग्छ भाइ।